केपि ओलि को मात्र यो असफलता होइन। केपि ओलि राम्रै ड्राइभर हुनुहुन्छ होला। म झन्डै एक वर्ष उहाँसँग सँगै काम गरेर बसेको, उहाँको नियतमाथि म शङ्का गर्न चाहन्न। केही गरौँ भन्ने भावना रहेको पाउँछु, नयाँ नयाँ कुराहरू गर्नुहुन्छ, कहिले पानी जहाज चलाउने कुरा गर्नुहुन्छ, कहिले हावाबाट बिजुली निकाल्ने कुरा गर्नुहुन्छ, यस्ता अनेक अनेक नयाँ नयाँ कुराहरू उहाँको दिमागमा फुट्छ। तर उहाँ पटक पटक असफल भइराख्नु भएको छ। उहाँ राम्रै ड्राइभर भए पनि बाटो गलत भयो भने लक्ष्यमा पुग्न सकिँदैन। त्यसर्थ म सबै नेताहरूलाई, नागरिक समाजलाई र आम जनतालाई अनुरोध गर्न चाहन्छु कि यो 12 वर्षको अनुभवलाई दृष्टिगत गर्दै धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयताको कार्यान्वयनका बारेमा अब समीक्षा गरौँ, बहस गरौँ, त्रुटि र कमजोरीहरूलाई सच्याएर अगाडि बढ्ने साहस गरौँ। हामी हाम्रै गोरुको 12 टक्का भनेर भन्दैन, बीचको बाटो खोज्न सक्नु पर्दछ। त्यो बीचको बाटो सम्भव छ। हामी हिन्दू राष्ट्रको कुरा गर्छौँ, तपाईँहरू धार्मिक स्वतन्त्रताको कुरा गर्नुहुन्छ। धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र कायम गर्न सकिन्छ। तपाईँहरू लोकतन्त्र भन्नुहुन्छ, हामी राजा सहितको प्रजातन्त्र भन्दछौँ। तपाईँहरूको लोकतन्त्रमा राजा सहित थप्यो भने राजा सहितको लोकतन्त्रै नेपालमा कायम गर्न सकिन्छ। हामी बलियो स्थानीय स्वायत्त शासन भनेर भन्दछौँ, तपाईँहरू सङ्घीयता प्रदेश सरकारको कुरा गर्नुहुन्छ। यदि सम्झौता गर्ने हो भने केन्द्रमा बलियो सरकार राखौँ, तल गाउँ र नगरमा बलियो स्थानीय सरकार बनाऊ, यो बीचको प्रदेश सरकार हटाइदियो। यदि सम्झौता गर्न चाहने हो भने बीचको बाटो हामी बनाउन सक्दछौँ, जहाँ सबै नेपाली अटाउँदछ। कसैलाई निषेध गरेर देशमा दिगो शान्ति र स्थायित्व कायम हुन सक्दैन। त्यसर्थ सबै राजनैतिक शक्ति अटाउने राजनैतिक प्रणाली र सामाजिक व्यवस्था कायम गर्नु पर्दछ। यसैका निमित्त र अन्य केही मागहरू राखेर हामीले यो जनसङ्घर्ष सुरु गरेका छौँ। म आदरणीय साथीहरूलाई र प्राइम टेलिभिजन मार्फत सम्पूर्ण नेपाली जनतालाई राप्रपाले जनसङ्घर्षको निमित्त प्रस्तुत गरेको मागहरूबारे जानकारी गराउन चाहन्छौँ। आजै हामीले यो माग सहितको ज्ञापन पत्र प्रधानमन्त्रीज्यूलाई बुझाइसकेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाल सरकार समक्ष प्रस्तुत गरेका मागहरू: 1, संविधानमा रहेको धर्मनिरपेक्षता खारेज गरियोस्। तपाईँहरूलाई चित्त बुझेको छ भने ताली बजाउनुहोस् है। संविधानमा रहेको धर्मनिरपेक्षता खारेज गरियोस् तथा पूर्ण धार्मिक स्वतन्त्रता सहित नेपाललाई हिन्दू राष्ट्र घोषणा गरियोस्। 2, राज संस्था सहित सबै राजनैतिक शक्तिहरू अटाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्र कायम गर्न अविलम्ब सर्वपक्षीय गोलमेच सम्मेलन गरियोस्। 3, संघीयताबारे जनताको प्रत्यक्ष अभिमत बुझ्न राष्ट्रिय जनमत संग्रह गरियोस्। 4, देश टुक्र्याउन चाहने विखण्ड।
खण्डनकारी तत्त्वलाई कडाइका साथ नियन्त्रण गरी राष्ट्रिय अखण्डता सुदृढ तुल्याइयोस्। 5, सङ्गठित रूपमा लोभ लालच देखाएर र भ्रम सिर्जना गरेर जबरजस्ती धर्म परिवर्तन गराउने कार्य नियन्त्रण गरियोस् तथा धर्म परिवर्तनमा संलग्न गैर सरकारी संस्थाहरूलाई बन्द गरियोस्। 6, बेरोजगारी समस्या समाधानको निमित्त अल्पकालीन तथा दीर्घकालीन कार्ययोजना कार्यान्वयन गरियोस्। कम्तीमा एक परिवार एक रोजगारी कार्यक्रम कार्यान्वयन गरियोस्। रोजगारीको अवसर नपाएकाहरूलाई निश्चित अवधिसम्म बेरोजगार युवा भत्ता प्रदान गरियोस्। भ्रष्टाचार नियन्त्रण गर्न प्रभावकारी कदम चालियोस्। भ्रष्टाचारको कुरा गर्दा प्यार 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 यस्तो थप्पडले कसरी चाहिँ भ्रष्टाचार नियन्त्रण हुन्छ भन्नुहोस् त? देशको सबभन्दा ठुलो डरलाग्दो शत्रु महारोग भनेको अहिले भ्रष्टाचार हो। त्यसैले भ्रष्टाचारको कुरा आउँदाखेरि सबैले थपडी जोरदारसँग थपडी बनाउनुको लागि म अनुरोध गर्छु। विदेशमा लुकाएर राखिएका कालो धन देशभित्र ल्याउने, जफत गर्ने, शंकास्पद व्यक्तिहरूको बैंक खाता तत्काल रोक्का गर्ने तथा यस्ता अवैध कारोबारमा संलग्न व्यक्तिहरूलाई कानुन बमोजिम कारवाही गर्न तदारुकताका साथ कार्यान्वयन गरियोस्। बल्ल ठिक हो। सर्वोच्च अदालतको आदेश अनुरूप एनसेलले तिर्नुपर्ने लाभ कर लगायत सबै कर असुली गरियोस् तथा कर छली प्रकरणमा संलग्न सबैलाई कानुन बमोजिम कारवाही गरियोस्। 38 क्विन्टल र 33 किलो सुन तस्करीको छानबिन गरी दोषीलाई कारवाही गरियोस्। नेपाल वायु सेवा निगमले खरिद गरेको व्हाइट बडी जहाज खरिदमा भएको अनियमितता र भ्रष्टाचारको छानबिन गरी कानुन बमोजिम कारवाही गरियोस्। 2047 साल यताका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न न्यायिक छानबिन आयोग गठन गरियोस्। राज्य कोषबाट सञ्चालित सबै निकाय र मन्त्री परिषदबाट नीतिगत निर्णयको आवरमा हुने भ्रष्टाचार समेत अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्रमा समावेश गरियोस्। महँगी तथा कालोबजारी नियन्त्रण गर्न प्रभावकारी नीति कायम गरियोस्।